शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। छातीभरि मेची काली राख्छु सजाएर, छातीभरि मेची काली राख्छु सजाएर।
नाम प्रेम बहादुर सुनुवार। म तपाईँको 60 सालदेखि अब त्यो पछि अन्तिमसम्मै बसेँ तपाईँको यो हुन्छ नि, यो यताउता सबै चिज अब बस्यो तपाईँको होइन। बसिसकेपछि अब यता पार्टी तपाईँको जुन उमा आइसकेपछि पनि हामी जस्तो आफ्नो सङ्गठनमा चाहिँ अब बसेर, विशेष चाहिँ मेरो सङ्गठन तपाईँको उता पूर्वतिर थियो कार्यक्षेत्र, अनि पूर्वतिर बस्यो। अब त्यहाँ बस्दा बस्दा सबै अब घुलमिल भयो होइन। अब पछि अब हामीलाई अलिक कस्तो भयो भने त्यो कार्यक्षेत्र अब गृह जिल्लामा गएर गर्ने भन्यो तपाईँको होइन। त्यो भइसकेपछि यता गृह जिल्लामा फर्क्यौँ पछाडि, यो लगभग कति अब त्यही 64-65 सालतिर फर्क्यो होला म तपाईँको। त्यो एक महिना जति कन्टिन्यू म यहाँ जिल्लामा तपाईँको बसेँ। अब त्यो अलिकति खानु बस्नु पनि ठेगान नहुने तपाईँको, कहिले कता कहिलेको ढुङ्ग्रेबास, कहिले तपाईँको ऊ होइन। अब त्यो जिल्लामा चाहिँ उनीहरूले अलिकति त्यो कामको विभाजनहरू भएन होइन, अब जिम्मेवारहरू भएन। त्यो नभएपछि म अनि घर आएँ। अनि घर आएर अनि यो विदेश जाने चक्करतिर लाग्यो। अनि विदेश गएर तपाईँको म 4 वर्ष मलेसिया बसेर तपाईँको अनि फेरि फर्केर आएँ तपाईँको, फेरि अनि 3 वर्ष बसेर अब अहिले चाहिँ यो गाउँतिरै तपाईँको अहिले बसिरहेको छु तपाईँको।
त्यो
पार्टीमा हुँदा तपाईँको म त्यही कलाकार नै हो। अब हाम्रो त्यही गाउने नाच्ने होइन, अब गीत बनाउने, अब जनताको माझमा जाने, अब त्यही हो हाम्रो कामै। अब पार्टीमा हुँदा पहिला हाम्रो यही हो, सिन्धुली जिल्लामा हाम्रो निम सांस्कृतिक परिवार भन्ने थियो तपाईँको। अनि त्यसमा म लगभग लगभग त्यही 6 महिना जति बसेँ। त्योभन्दा पछि उता पूर्वमा चोमोलुङ्गा सांस्कृतिक परिवार भन्थ्यो तपाईँको होइन। अनि उता त्यो लाग्यो। अनि पछि क्रीडा सांस्कृतिक हुँदै तपाईँको धेरै टिममा अब गयो होइन। अब यो विधा चाहिँ मेरो अलिक ज्यादा भएको हिसाबले तपाईँको अलिकति कहिले कता कहिले कता त्यहाँबाट चाहिँ होइन, अब कहिले जिल्लातिर पुग्ने, तपाईँ कहिले क्षेत्रतिर जाने। प्रायः मेरो त्यही हो, बाँसुरी पनि थियो, मादल अनि हार्मोनियम तपाईँको किबोर्डहरू होइन, तबलाहरू प्रायः सबै पूर्ण चाहिँ होइन तपाईँको आवश्यकता जस्तो सिकाउनको लागि चाहिँ बेसिकली ज्ञान चाहिँ प्रायः थियो मसँग सबै।
बजाउनु।
गीत चाहिँ तपाईँको त्यतिखेर म गीत पनि गाउने, हल्का फुल्का नाच्ने पनि, अब आवश्यकता जता पर्छ होइन त्यो गर्ने हो हामीले चाहिँ तपाईँको। त्यतिखेर अब कुनै अब त्यो टोलीमा त्यो सेड्युल अनुसार तपाईँको पुगेन भनेदेखि, अब मान्छे पुगेन भने अब त्यसमा नाच्नु पनि तयार हुनु पऱ्यो। अनि गाउनको लागि तपाईँको अब गाउनको लागि पनि अब गाउँथेँ म, कुनैमा बजाउने कुनैमा गाउने। अब हाम्रो लगभग एउटा कार्यक्रममा 7वटा 8वटा तपाईँको प्रस्तुतिहरू हुन्छ। त्यो मध्येमा हामीले तपाईँको मलाई नछुटिने हिसाबले नै उहाँहरूले अब होइन त्यो विधाहरू चाहिँ मेरो अलिक चौतर्फी नै थियो। गीत मैले लेख्थेँ तपाईँको होइन, त्यो लेखेको गीतहरू अहिले सबै अब त्यो कता कता पुग्यो, बिर्सि पनि सक्यो होइन, धेरै समय भयो। तपाईँको त्यो सम्झनामा रहेको गीत चाहिँ एउटा त्यही नै हो तपाईँको।
ल।
कस्तो छ भने त्यो एउटा क्रान्तिकारी नै पनि भन्नु मिल्दैन, त्यसलाई एउटा अलिकति देशभक्ति जस्तो छ होइन। त्यस्तै तरिकाले मैले यो गीत रचेको चाहिँ तपाईँको ठ्याक्कै त्यो मैले यो कहाँ भने यो उदयपुरको यो जलजले सिमेन्ट फ्याक्ट्री भन्ने एउटा माथि इनामे भन्ने पहाड छ तपाईँको होइन। त्यो पहाडमा हाम्रो त्यो एउटा शिविर थियो त्यतिखेर। त्यो शिविरमा बस्दाखेरि तपाईँको त्यो रचना गरेको थिएँ। त्यो त्यतिखेरै रचना गरेर फेरि हाम्रो त्यो टिमको एउटा सङ्गीतकार हुनुहुन्थ्यो तपाईँको चन्द्र अधिकारी दाजु हुनुहुन्थ्यो होइन। अब उहाँले एकैछिनमा त्यो सङ्गीत पनि गरिदिनु भयो। अनि त्यसलाई तपाईँको त्यति नै अब भोलिपल्टदेखि अब सेड्युलमै हालेर गाउने पनि भयो क्या तपाईँको। अनि त्यही भयो।
त्यो टिममा पनि गाउनुहुन्थ्यो त्यसो भए कार्यक्रमहरूमा?
अब टिममा नि गाउने, त्यो गीत त्यो गाउने नै तपाईँको एकजना हाम्रो उदयपुरको गणेश राई भन्ने दाइ हुनुहुन्थ्यो। अनि र म तपाईँको हामी दुईजनाले गाउँथ्यौँ। अनि अर्को केटीहरू पनि दुईजनाले त्यो कोरस भर्छ तपाईँको होइन, कोरस भर्नमा केटीहरू हुन्थ्यो। अनि तपाईँको त्यसमा अब वाद्य सामग्रीहरूमा अब सबै टिमै थियो हाम्रो होइन। अब पछि अब त्यत्तिकै छुट्यो। अब तपाईँहरूलाई म अब त्यही गीत सुनाउँछु त अहिले होइन। अब सबै त याद छैन, मैले नि अलिक बिर्सेको जस्तो भएको छ, अहिले स्वरहरू पनि आइरहेको छैन होइन।
ल।
शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। छातीभरि मेची काली राख्छु सजाएर, छातीभरि मेची काली राख्छु सजाएर। हरियाली वन पाखा सुन्दरताको फुलबारी, बेसी गाउँदै हिँड्छु उकाली र ओह्राली। हरियाली वन पाखा सुन्दरताको फुलबारी, लेख बेसी गाउँदै हिँड्छु उकाली र ओह्राली। काँधमा बोकी हलो जुवा, हातमा कुटो कोदाली। काँधमा बोकी हलो जुवा, हातमा कुटो कोदाली। झिसमिसेमा आँखा मिच्दै मेला पातमा नेपाली। झिसमिसेमा आँखा मिच्दै मेला पातमा नेपाली। ए दाजै दुखै दुखमा बित्यो जिन्दगी, ए दाजै दुखै दुखमा बित्यो जिन्दगी। शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। छातीभरि मेची काली राख्छु सजाएर, छातीभरि मेची काली राख्छु सजाएर। सबले भन्छन् यो देशलाई प्रकृतिको धनी, व्यवस्थाले पार्यो कठै अरूभन्दा मुनि। सबले भन्छन् यो देशलाई प्रकृतिको धनी, व्यवस्थाले पार्यो कठै अरूभन्दा मुनि। टिप्न सके हिरा मोती यही माटोमा छ नि, टिप्न सके हिरा मोती यही माटोमा छ नि। स्वाधीनता र न्याय खोजौँ हे नेपाली हामी, स्वाधीनता र न्याय खोजौँ हे नेपाली हामी। ए दाजै स्वाभिमानी हामी नेपाली, ए दाजै स्वाभिमानी हामी नेपाली। शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। शिरमा मेरो हिमाल छ, पाउमा तराई छ। छातीभरि मेची काली राख्छु सजाएर, छातीभरि मेची काली राख्छु सजाएर। यो गीत हामीले पूर्व यहाँदेखि सिन्धुलीदेखि पूर्व हामीले जहाँसुकै गायौँ। हामीले यो गाईघाटमा नि गायौँ, हामीले त्यो कटारीमा गायौँ, तपाईँको उता शङ्कर सभामा गायौँ, ताप्लेजुङमा, धनकोटा, धरान, विराटनगर जहाँसुकै गायौँ हामीले। यो स्टेजमा जहाँ पनि तपाईँको यो गीत चाहिँ हेर्ने एकचोटि यो कति राम्रो गीत होइन। एउटा त्यतिखेर कस्तो थियो भने फेरि हामी हिजो युद्ध लड्ने बेला हामीले के गर्थ्यौँ भने तपाईँको युद्ध लड्ने बेला चाहिँ हामीलाई एउटा देशलाई चाहिँ एउटा मुक्तिको मात्रै कुरा थियो। मुक्ति आइसकेपछि पछि अहिले जब सङ्घीयतामा गयो नि, सङ्घीयताको कुराहरू गर्दाखेरि अब यो सबै ठाउँमा है आखिर यो हिमाल तराईमा यो पक्षपात गरे जस्तो भयो नि। जे भए पनि मलाई चाहिँ के लाग्ने भने त्यतिखेर तपाईँको अब हिमाल नभएर तराई हुन्थेन, तराई नभएर चाहिँ हिमाल हुन्थेन, पहाड हुन्थेन। अब तपाईँको अनि मैले चाहिँ त्यो मेची कोशी सबै हामी एउटै हो, हामीलाई यो सङ्घीयता त हो हाम्रो माग नै हो, तर भए पनि यो कतिले चाहिँ मलाई मेरो यति यति भन्ने जुन घमण्ड आयो नि, भए पनि हिजो हामीले एउटा पहिचान भन्ने चिज हरेक चिज त छ नि एउटा ठाउँमा होइन। जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
साँचो प्रीति।
साँचो प्रीति लाएकै थिए, चोखो जुबान दिएकै थिए। साँचो प्रीति लाएकै थिए,
मनमा कुरा नलिएपछि यो मन त्यसै मर्ने नै भयो, मनमा पिर बढ्ने